नासु र खरिदारको फर्स्ट टाइम इक्जाम दिँदै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले जति मिलाए पनि अथवा आउटस्ट्यान्डिङ नै लेखे पनि एमसिक्यूमा तपाईँले मेन मिस्टेक यहाँ कीमा लेख गर्नुभयो भने यो कपी चेक हुँदैन र तपाईँको रिजल्ट आउँदैन। सबैभन्दा प्रश्नपत्र तपाईँले पाइसकेपछि मेन लेख्ने भनेको की हो, की लेख्न नछुटाउनु होला। यो लेख्नु भएन भने तपाईँको रिजल्ट आउँदैन। र दोस्रो कुरा, तपाईँले रोल नम्बर लेख्ने क्रममा यहाँ एउटै कोलममा लेखेको पाइन्छ धेरैले, जस्तै 135720 छ। अब तपाईँले 1357 भनेर यसमै लगाइदिने होइन। जस्तै 1 छ भने यो कोलममा 1 मात्र, एउटा मात्रै हुनु पर्यो। 3 छ भने 3 नम्बरमा गएर यहाँ 3मा लगाउनु पर्यो। 5 छ भने यसरी 5मा लगाउने, 7 छ भने 7मा गएर लगाउने, 2 छ भने यहाँ 2मा लगाउने, 0 छ भने यसरी तलतिर आउने हो। र त्यसपछि यो दुईवटा मेन कुरा भयो। र अर्को तेस्रो नम्बरमा छ, तपाईँले आफ्नो यहाँ डिटेल भर्दा विज्ञापन नम्बर अनि रोल नम्बरहरू क्लियर भर्नुहोला अनि ठेगानाहरू। यसमा त्यस्तो थोरै केरमेट भए केही फरक पर्दैन। र अर्को छ, तपाईँले आफ्नो नाम लेख्दा मैले इक्जाम्पल लिएको छु यहाँ, फर्स्ट नेम लेख्ने, मिडल नेम लेख्ने र लास्ट नेम लेख्ने। अब यो फर्स्ट, मिडल र नेम कुनैमा नदिएको अवस्थामा चाहिँ फर्स्ट नेम लेख्ने, एउटा ब्लक छोडेर मिडल नेम अनि अर्को ब्लक छोडेर लास्ट नेम लेख्ने। अनि त्यसपछि आफ्नो जेन्डर, क्याटेगोरी यो चाहिँ नछुटाउनु होला। जस्तै खुल्ला, महिला, अब कुन कुनमा भर्नुभएको छ त्यो लगाउनु पर्ने हुन्छ। जस्तै खुल्लामा मात्र लगाएर हुँदैन, अरू क्याटेगोरीमा पनि भर्नुभएको छ भने सबैमा भर्नु होला, कुन कुन क्याटेगोरीमा भर्नुभएको छ। र अब यहाँ मेन एन्सर लेख्ने सन्दर्भमा तपाईँले यहाँ एउटा मात्रै लगाउनु पर्ने हुन्छ, दुईवटा लगाउनु भयो भने चेक हुँदैन र यो गल्ती गर्नुभयो भने चेक हुँदैन। जस्तै यहाँ रङ मेथड भनेको छ, जिगज्याग गराउने अथवा त्यसमा आधी फिलअप गर्ने अथवा पुरै फिलअप नदेखिएको अथवा कुनै डट अथवा कुनै त्यस्तो केरमेट, अनावश्यक केरमेट भएमा पनि यो रङ मेथड भयो त त्यो गलत हुन्छ एन्सर। अनि राइट मेथड भनेको जुन एन्सर त्यसमा फुल्ली सर्कलभरि ट्याक्क कभर हुने गरेर गराउने, यहाँ पनि त्यही हो। अब एउटामा लगाउनु, एउटामा एउटा मात्रै लगाउने, 2 नम्बरमा एउटा हुन्छ, अब एबिसिडी कुन हुन्छ एउटा रोजेर यो मेथडबाट लगाउनु होला। मेन ख्याल गर्नुपर्ने कुरा यो हो। र अन्य कुराहरू चाहिँ तपाईँलाई इक्जाममा बसिरहेको बेलामा त्यहाँ पहिलो आधी घन्टामा भनिदिनु हुनेछ के के गर्ने कसो गर्ने भनेर। र तपाईँले गल्ती अहिले यहाँबाट के सिकेर जानुभन्दा मेन यहाँ गल्ती नगर्नु होला। रोल नम्बरमा यो गल्ती गर्नुभयो भने तपाईँलाई अर्को एमआर सिट दिइँदैन। र यो की पनि लेख्न नछुटाउनु होला। यो दुईवटा चाहिँ अहिले तपाईँले जानेर जाँदा राम्रो हुन्छ।